ओमिक्रोन भाइरसको जोखिम बढेसँगै नेपालमा बुस्टर डोजको खोप लगाउने विषयले चर्चा पाइरहेको छ। कतिपय देशहरूमा बुस्टर डोजको खोप लगाइरहेका छन् भने कतिपय देशहरूमा लगाउने तयारी भइरहेको छ। सर्वसाधारणहरूलाई कुन खोप कति लगाउने अथवा बुस्टर डोज भनेको के हो भन्ने विषय अहिले चासोको विषय बनेको छ। बुस्टर डोज भनेको थप प्रतिरोधात्मक क्षमता विकास गर्नका लागि लगाइने खोप हो। तर बुस्टर डोजको बारेमा विश्व स्वास्थ्य संगठनले अहिलेसम्म कुनै ठोस जानकारी नदिएकाले प्रक्रिया अगाडि नबढाइएको र पहिलो तथा दोस्रो मात्रा खोपलाई नै प्राथमिकतामा राखेको परिवार कल्याण महाशाखा बाल स्वास्थ्य तथा खोप सेवा शाखाका प्रमुख सागर दाहाल बताउनुहुन्छ।
अहिले चाहिँ विश्व स्वास्थ्य सङ्गठनले, विश्व स्वास्थ्य सङ्गठनको चाहिँ एउटा उच्च निकाय छ, त्यसको एउटा ग्रुप छ, तब जसलाई हामी सेज भनेर भन्छौँ। त्यसको जुन एडभाइजरी ग्रुप छ, खोपसँग सम्बन्धित सल्लाह दिने जुन ग्रुप छ, त्यो ग्रुपले चाहिँ नि विश्वभरि कहाँ कहाँ यसबारेमा अध्ययन भएको छ भन्ने त्यसको लेखाजोखा गरेको हुन्छ। त्यो लेखाजोखा गर्ने क्रममा चाहिँ बुस्टर डोजको बारेमा चाहिँ उनले यकिनका साथ बुस्टर डोजको यसै गर्नुपर्छ भन्ने कुराहरू किटानी गरेर भनेको अवस्था छैन अहिले।
प्रथम खोप लगाएकालाई प्रतिरोधी क्षमता बढाउनका लागि थप खोपको तयारी भइरहेको छ। दाहालका अनुसार अब छिटै नै प्रथम खोप लगाएकालाई थप खोप लगाइनेछ। 60 वर्षभन्दा माथिका र इम्युनो कम्प्रोमाइज बिरामी जस्तै क्यान्सर भएका बिरामी तथा अर्ग्यान ट्रान्सप्लान्ट गरिएका बिरामीहरूलाई थप खोप दिइने दाहाल बताउनुहुन्छ।
बुस्टर डोज होइन, हामीले प्राइमरी खोपको जुन सिरिजमा एडिसनल डोज चाहिँ इम्युनो कम्प्रोमाइज्ड बिरामीहरू, ट्रान्सप्लान्ट गरेका बिरामीहरू, तपाईँको त्यस्तै गरेर इम्युनो डेफिसियन्सी भएको जस्तो एचआइभी हुनु भने पनि इम्युनो डेफिसियन्सी हो। त्यस्तै गरेर इम्युनो सप्रेसिभ थेरापीहरू गर्छ, कसैले लामो समयसम्म कर्टिकोस्टेरोइडहरू खानु भएको छ, त्यस्तो स्टेरोइडहरूको प्रयोग गर्नुभएको छ भने ती बिरामीहरूलाई चाहिँ 3 महिना पछाडि प्राइमरी सिरिजको थप मात्रा दिनलाई हामीलाई रेकमेन्डेसन आएको हो।
बुस्टर डोज लगाउँदा कुन खोप लगाउने, पहिले लगाएका खोपको प्रकार नै पुनः थप्नुपर्ने हो या नयाँ खोप लगाउनु पर्ने हो भन्ने विषय धेरैको जिज्ञासा बनेको छ। यसका लागि पहिले भेरोसेल लगाएकाले एन्टिजेन तथा एन्टिजेन लगाएकाले भेरोसेल तथा जोन्सन लगाएकाले अन्य खोप लगाउन सकिने परिवार कल्याण महाशाखा बाल स्वास्थ्य तथा खोप सेवा शाखाका प्रमुख सागर दाहालको भनाइ छ। नमस्कार, कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी यस कार्यक्रममा समग्र नेपालमा खोपको अवस्था के छ, कुन कुन ठाउँमा खोप पुगे, कति मात्रामा खोप नेपाल आयात गरिए र कतिले खोप पाउनु भएको छ र यसै विषयमा अझ बुस्टर डोजको चाहिँ अवस्था के छ, यो बुस्टर डोज लगाउने भनेर कुरा भइरहँदाखेरि चाहिँ यसको तयारी के कस्तो भइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सागर दाहाल। उहाँ चाहिँ अब परिवार कल्याण महाशाखा बाल स्वास्थ्य तथा खोप सेवा शाखाका प्रमुख हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
जस्तो अहिले अब यो जुन महामारीको बेला छ होइन, खोपहरूको अवस्था के छ, कसरी आयात गरिरहेको छ, अलिकति बताइदिनुहोस् न।
हामीले खोपहरू निरन्तर यसलाई खोप सरकारको प्राथमिकता अनुरूप खोपहरू आयात गर्ने क्रममा चाहिँ हामी लागिरहेकै थियौँ र यो सेप्टेम्बर अक्टोबर पछाडि चाहिँ हामीले खोपको आयातमा चाहिँ उल्लेख्य प्रगति पनि हासिल गरेका छौँ। हामीसँग प्रशस्त खोपहरू आयात भएको छ र हालसम्म हामीले हेऱ्यौँ भने 2 करोड 79 लाख जति हामीले खोप नेपालमा ल्याइसकेका छौँ भने त्यति नै मात्रामा खोपहरू चाहिँ अबको 4 महिनाभित्र, 3-4 महिनाभित्र हामी प्राप्त गर्ने पनि उसमा छौँ, स्थितिमा छौँ। त्यस्तै गरेर हामीले करिब करिब 1 करोड 95 लाखलाई अहिले खोप लगाइसकेको अहिलेको अवस्था हो र हामीले 18 वर्षभन्दा मैले जम्मा हामीले कति मात्रा खोप दियौँ भन्ने कुरा गरेको, 1 करोड 95 लाख मात्रा खोप चाहिँ नि हामीले लगाइसकेका छौँ, प्रदान गरिसकेका छौँ।
पूर्ण मात्रा खोप लगाइयो।
र यसमा हामी प्रगतिलाई हेऱ्यौँ भने चाहिँ हामीले खोप दिनको लागि योग्य भनेको हाम्रो लागि 18 वर्षभन्दा माथिको जनसङ्ख्या नै हो, किनभने 18 वर्षभन्दा मुनिको लागि हामीसँग खोप अहिले पनि आइसकेको छैन, अहिले भर्खर मात्र हामीले प्राप्त गरेका छौँ।
छैन।
तसर्थ त्यो चाहिँ त्यो जनसङ्ख्याको लक्षित जनसङ्ख्या हामीले 18 वर्षभन्दा माथिकोलाई तुलनात्मक रूपमा हेऱ्यौँ भने चाहिँ हामीले 54%लाई पहिलो मात्रा दिइसकेका छौँ भने दुईवटै मात्रा पुरा गर्नेहरू चाहिँ 45% हुनुहुन्छ। हिजोको आँकडासम्म पूर्ण रूपमा चाहिँ तपाईँको दुईवटा मात्रा नै उहाँहरूले पाउनुपर्ने अथवा भनौँ जान्छन् जान्छन् कसैले लिनुभएको छ भने एकै मात्राले पुरा भयो, त्यसरी गरेको चाहिँ 45% छ भने पहिलो मात्रा प्राप्त गर्नेहरू चाहिँ 54% हुनुहुन्छ।
पूर्ण खोप चाहिँ 44।
र यसमा पनि अब प्रदेशगत रूपमा पनि अलिअलि भिन्नताहरू छ, जिल्लागत रूपमा पनि भिन्नता छ। अब हाम्रो 753वटा पालिकाहरू छन्, तिनीहरूको हिसाबमा पनि केही भिन्नताहरू छन्। जस्तै अब सबभन्दा धेरै हेऱ्यौँ भने बागमती प्रदेशमा चाहिँ खोपको उपयोग भएको हामी देख्छौँ, खोप लगाएका छन् भने। त्यस्तै गरेर तपाईँको गण्डकी प्रदेशमा छ र सबभन्दा कम चाहिँ खोपको कभरेज भएको प्रदेश भनेको चाहिँ अहिलेसम्मको हाम्रो आँकडा अनुसार चाहिँ प्रदेश नम्बर 2 हो। तर प्रदेश नम्बर 2 मा अहिले हामीले भ्याक्सिन प्रशस्त चाहिँ उपलब्ध गराएका छौँ र सँगसँगै प्रदेश नम्बर 2 मा चाहिँ माननीय मुख्यमन्त्रीज्यू स्वयं नै यसमा चाहिँ एकदम अग्रसर भएर लागिरहनु भएछ र अहिले चाहिँ प्रदेश नम्बर 2 मा चाहिँ लगभग धेरै जिल्लाहरूमा चाहिँ खोप अभियान चलिरहेको छ। र हिजोको मात्र हेर्नुहुन्छ भने हामी चाहिँ अब पुस मसान्तसम्ममा 66%लाई हामीले खोप लगाउने जुन लक्ष्य राखेका छौँ, 18 वर्ष उमेरका 66%लाई, त्यो अन्तर्गतको चाहिँ अभियानहरू हामी अहिले क्रमशः सञ्चालन गरिरहेका छौँ। हिजोको मात्रको आँकडा हेर्ने हो भने 53 जिल्लामा खोप अभियान चलेको छ र हिजो करिब करिब 2,80,000 भन्दा बढीले चाहिँ हिजोको 24 घन्टामा मात्र खोप लगाउनु भएको छ। हामीले अहिले अब बाँकी रहेको अवधिमा चाहिँ हामीलाई 1 लाखको हाराहारीमा हामीले दैनिक खोप चाहिँ लगाउन सक्यौँ भनेदेखि चाहिँ हामी हाम्रो लक्ष्य हासिल गर्छौँ भन्ने लागिरहेको छ। त्यही अनुपातमा चाहिँ हामी अहिले बढिरहेका छौँ। तथापि यसो भन्दा भन्दै तपाईँको खोपमा जस्तो 45%ले मात्र पूर्ण मात्रा लगाउनु भनेको चाहिँ हाम्रो लागि न्यून नै हो, न्यून हो।
न्यून हो।
त्यसकारण यो कभरेज, यो जुन कम्तीमा हामीले बढीभन्दा बढी जनतालाई चाहिँ यो खोप दिन सक्यौँ भनेदेखि पहिलो अथवा दोस्रो मात्राबाट कभर गर्न सक्यौँ भने चाहिँ यो जुन महाव्याधि तपाईँले भन्दै हुनुहुन्थ्यो, यो महाव्याधिलाई लड्नको लागि, उनीहरूलाई सुरक्षित राख्नको लागि, हस्पिटलाइज नहोस् भन्नको लागि, मृत्यु नहोस् भन्नको लागि र रोगले चाहिँ धेरै नगाजोस् भन्नको लागि चाहिँ हामीले यो खोपलाई चाहिँ जतिसक्दो चाँडो चाहिँ बढीभन्दा बढीमा मान्छेमा पुर्याउनुपर्छ भन्ने प्राथमिक उद्देश्यका साथ अहिले हामी काम गरिरहेका छौँ।
अब यो जस्तो अहिले त अब ओमिक्रोनको पनि भय निकै बढिसकेको छ अन्य देशहरूमा देखिए, नेपालमा पनि 2 जना सङ्क्रमित भेटिए र अब सङ्क्रमण मुक्त पनि भनिसकेको छ होइन।
हो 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 हजुर हजुर।
र अहिले चाहिँ अब यो हामीसँग भएको भ्याक्सिनहरू स्टक पनि छ भनेर पनि सुनिएको छ, भनेको अब अनुदानमा आएका पनि भ्याक्सिनहरू छन् हामीसँग र किन्ने लक्ष्य जति राखिएको छ र जति किनिएको छ, स्टक राखिएको र लगाउन थालिएको कति छ यसो अलिकति बताइदिनुहोस् न।
यस्तो स्टक भनेर हामीले राखेका छैनौँ, तर अब क्रमशः पहिला चाहिँ हामी के गरेका थियौँ भने हामीले लक्षित समूह तोकेर अभियान चाहिँ सङ्घबाट नै हामी अभियान घोषणा गर्ने गर्थ्यौँ कि यति समयमा सञ्चालन गर्ने भनेर कुरा गर्थ्यौँ भने अहिले चाहिँ हामीले के भन्यौँ भने अब लक्षित समूह भन्दा पनि हामी 18 वर्षभन्दा माथिका सबैलाई खोप उपलब्ध गराउँ र त्यस्तै गरेर पहिला हामीले गर्भवती महिलाहरूको लागि कुरा गरेका थिएनौँ भने अहिले चाहिँ गर्भवती महिलाहरूमा पनि 3 महिना कटिसके पछाडि चाहिँ उहाँहरूले खोप उपलब्ध गराउँ, उहाँहरूले लिन जानुहोस् भन्ने। त्यसकारण यो गर्भवती महिला र 18 वर्ष माथिकालाई सबैमा खोप दिने भन्ने जुन एउटा रणनैतिक हामीले चाहिँ नि एउटा पहल कदमी गऱ्यौँ र सँगसँगै पहिला चाहिँ हामी यहीँबाट चाहिँ अभियानहरू तय गर्थ्यौँ भने अब चाहिँ हामीले के भनेका छौँ भने प्रदेशले र स्थानीय तहले आफ्नो आवश्यकता अनुसार, आफ्नो परिवेश अनुसार चाहिँ भ्याक्सिन जति भने नि उपलब्ध गराउँछौँ हामी, यहाँहरूले चाहिँ अभियान सञ्चालन गर्नुहोस्, दैनिक रूपमा नियमित केन्द्र तोकेर खोप दिनुहोस्, इभन नियमित खोप चाहिँ कार्यक्रममा पनि यसलाई समावेश गरेर खोप लगाउनुहोस् भनेर हामी यसरी अगाडि बढिरहेको अहिलेको अलिकति पहिलाको भन्दा अहिले अलिक फरक तपाईँको कार्यनीति चाहिँ हामीले अवलम्बन गरेको अवस्था हो।
जस्तो अब पहिला चाहिँ 6000देखि 7000सम्म खोप केन्द्रहरू हामीले सञ्चालन गरेर खोप भ्याक्सिनहरू दिइरहेको अवस्था थियो भने अहिले चाहिँ अब यो पूर्ण मात्रा खोप लगाइसकेकाहरूलाई पनि अब यो बुस्टर डोज खोप पनि दिने भनेर पनि भनिएको छ नि त, जुन अब भय बढिरहेको अवस्था छ त्यसको लागि पनि खोप केन्द्रहरू अलिकति बढाउने भनेर भनिएको छ। अझ पुसको पहिलो हप्ताबाट चाहिँ 16,000 खोप केन्द्र तोक्ने भनिएको छ, तयारी के छ?
हामीले 16,000 खोप केन्द्र तोक्ने भनेको चाहिँ हामीले नियमित रूपमा जुन बालबालिकाहरूलाई खोप केन्द्र चलाइरहेको सङ्ख्या चाहिँ 16,000 खोप केन्द्र हो। त्यो चलाउने भनेको चाहिँ स्थानीय पालिका, स्थानीय तहले नै आफ्नो मातहतको स्वास्थ्य संस्था अथवा गाउँपालिकाको वडा, विभिन्न वडाहरूमा यी खोप केन्द्रहरू सञ्चालन हुने हुन्। तपाईँले भन्नुभयो जस्तो नियमित खोपमा हामीले बालबालिकाहरूको लागि जुन 16,000वटा खोप केन्द्रहरू चलाउँथ्यौँ भने यो अभियानमा चाहिँ हामीले 7,000वटा खोप केन्द्र करिब करिब चाहिँ परिचालन भएको अवस्था थियो। अब पहिला चाहिँ हामीसँग खोप पनि कम आयात हुने र हामीले सबै ठाउँमा उपलब्ध पनि गराउन नसक्ने जुन अवस्था थियो, त्यो अवस्थालाई चाहिँ अहिले त्यो अवस्था हामीसँग रहेन।
अवस्था थियो।
तसर्थ हामीले के अनुरोध गरेका छौँ भने सबै स्थानीय तहलाई र प्रदेश सरकारहरूसँग हामीले के चाहिँ उहाँहरूसँग रिक्वेस्ट गरिरहेका छौँ भने यहाँहरूले आफ्नो आवश्यकता अनुसार आफ्नो जनतालाई कसरी सहज हुन्छ खोपको उपलब्धताको लागि, त्यसअनुसार चाहिँ तपाईँहरूले नियमित खोपमा पनि सञ्चालन गर्न सक्नुहुन्छ। त्यो भनेको 16,000वटा खोप केन्द्रहरूबाट पनि गर्न सक्नुहुन्छ।
ओके, हजुर।
र अब नियमित खोप पनि हाम्रो कस्तो हुन्छ भने तपाईँको महिनामा सर्टेन केही दिन चल्ने हो, त्यसरी पनि चलाउन सकिन्छ। होइन, हामीलाई चाहिँ अब निरन्तर रूपमा चाहिँ कार्यालयको खुल्ने दिनमा चाहिँ नियमित रूपमा चाहिँ खोप उपलब्ध गराउने रणनीति पनि हामीले अवलम्बन गर्नुपर्छ। तसर्थ यो काम पनि गर्नुहोस् भनेर हामीले भनेका छौँ। र क्रमशः विभिन्न जिल्लाहरूमा त सुरुवात भइसक्यो र पालिकाहरूमा पनि उहाँहरूले नियमित जस्तो दैनिक रूपमा चाहिँ खोप केन्द्र सञ्चालन गरेर गर्ने काम पनि गर्नुभएको छ। तपाईँले भन्नुभएको कुरालाई मैले यहाँ कसरी बिट मार्न चाहेँ भने खोप केन्द्रहरू बढाउनुपर्छ भन्ने हाम्रो प्राथमिकता हो। त्यसको लागि हामीले अपिल गरेका छौँ र क्रमशः खोप केन्द्रहरू विस्तार पनि भइरहेका छन्।
जस्तो अब यो पूर्ण मात्रा खोप लगाउनेहरूलाई जुन बुस्टर डोज खोप दिने भनेर भनिएको छ नि, अब यो अलिकति सबैले जान्न चाहेको कुरा चाहिँ बुस्टर डोज भनेको चाहिँ के रहेछ भन्ने खालको कुरा।
त्यसमा राम्रो राम्रो अहिले तपाईँको यो बुस्टर डोज र अर्को चाहिँ प्राइमरी सिरिजकै अलिकति एडिसनल डोज भन्छौँ हामी, त्यसलाई अर्को थप मात्रा भनेर भन्छौँ। अहिले चाहिँ बुस्टर डोज चाहिँ कुन बेलामा हामी बुस्टर डोजको कुरा गर्छौँ भनेदेखि हामीले एउटा खोप दियौँ, त्यो खोप दिएपछि त्यो खोप दिएको केही समय पछाडि त्यसको इम्युनिटी लेभल एकदम तल घट्यो र यो लेभलमा पुग्यो कि त्यो लेभलबाट अब माथि त्यसलाई फेरि इम्युनिटीलाई रिस्टोर गर्नलाई चाहिँ हामीले अर्को एउटा मात्रा दिनु पर्यो भने चाहिँ त्यसलाई बुस्टर भन्छौँ।
कम हुँदै जाने।
अहिले चाहिँ विश्व स्वास्थ्य सङ्गठनले, विश्व स्वास्थ्य सङ्गठनको चाहिँ एउटा उच्च निकाय छ, त्यसको एउटा ग्रुप छ, तब जसलाई हामी सेज भनेर भन्छौँ। त्यसको जुन एडभाइजरी ग्रुप छ, खोपसँग सम्बन्धित सल्लाह दिने जुन ग्रुप छ, त्यो ग्रुपले चाहिँ नि विश्वभरि कहाँ कहाँ यसबारेमा अध्ययन भएको छ भन्ने त्यसको लेखाजोखा गरेको हुन्छ। त्यो लेखाजोखा गर्ने क्रममा चाहिँ बुस्टर डोजको बारेमा चाहिँ उसले यकिनका साथ बुस्टर डोजको यसै गर्नुपर्छ भन्ने कुराहरू किटानी गरेर भनेको अवस्था छैन। तसर्थ हामी जे कुरा गरिरहेका छौँ र सरकारमा बसेर हामीले जे छलफल गरिरहेका छौँ त्यो चाहिँ बुस्टर डोज नभइकन प्राइमरी सिरिजकै एडिसनल डोज हो।
ओके।
म अब यो एडिसनल डोज अथवा थप खोप मात्राको बारेमा अलिकति तपाईँलाई यही मौकामा प्रस्ट्याउँछु। अब थप, अघि मैले बुस्टरको कुरा गरेँ, अब म थप खोप मात्रा भनेको के हो भनेर भन्दा खोप चाहिँ तपाईँको उमेर अनुसार होइन, त्यस्तै गरेर तपाईँको हाम्रो शरीरको बनावट अनुसार हाम्रो व्यक्तिपिच्छे खोपसँग व्यक्तिले कसरी प्रतिक्रिया जनाउँछ भन्ने कुरा चाहिँ फरक फरक हुन्छ। र त्यही खोप तपाईँलाई दिने र त्यही खोप मलाई दिने उति नै मात्रामा दियो भने पनि त्यो खोपप्रतिको हाम्रो शरीरले व्यक्त गर्ने जुन रेस्पोन्स छ त्यो रेस्पोन्स चाहिँ फरक हुनसक्छ। र कतिपय अवस्थाहरू यस्तो हुन्छ, त्यो कुरा चाहिँ कतिपय रोगको अवस्थाहरूले पनि गर्छ, तपाईँको इम्युनिटीको स्ट्याटसले पनि गर्छ। तसर्थ हामीले जस्तो कुनै खोप दियौँ, कुनै वृद्ध मान्छेलाई खोप दियौँ भनेदेखि चाहिँ त्यसमा इम्युनिटी जुन त्यसले निकाल्नुपर्ने हो, इम्युनिटी प्रदान गर्नुपर्ने हो, त्यो इम्युनिटी चाहिँ 60 वर्षभन्दा माथि नागेका व्यक्तिहरूमा चाहिँ त्यसले इम्युनिटी कम प्रदान गर्छ भनेर भनिन्छ। त्यो कुरो वैज्ञानिक रूपमा अहिले मैले भनेको विश्व स्वास्थ्य सङ्गठनले त्यसलाई औल्याएको छ। त्यस्तै गरेर केही व्यक्तिहरूमा चाहिँ तपाईँको इम्युन सिस्टमलाई, हाम्रो जुन प्रतिरक्षा प्रणाली छ त्यसलाई कमजोर बनाउने कतिपय अवस्थाहरू हुन्छन्, जस्तो क्यान्सरको उपचार गरिरहेको अवस्था, डायलाइसिस गरिरहेको अवस्था, यस्ता अवस्थाहरूमा चाहिँ तिनीहरूलाई चाहिँ के हुन्छ भने उनीहरूको इम्युनिटीलाई चाहिँ जसरी एउटा सामान्य मान्छेमा चाहिँ भ्याक्सिन दिँदाखेरि त्यसले असर देखाउँछ र इम्युनिटी गेन गर्छ, त्यो इम्युनिटी गेन नगर्ने त्यस्तो इम्युनो कम्प्रोमाइज्ड पर्सनहरू र 60 वर्ष नागेकाहरूलाई चाहिँ हामीले आम रूपमा जसरी दुईवटा डोज भनौँ, जोन्सन एन्ड जोन्सनको कुरा गऱ्यौँ भने हामी एक डोज भन्छौँ र अरू हामीले प्रयोग गरिरहेको जस्तो चाहिँ तपाईँको अरूको कोभिसिल्डको कुरा गरौँ, एस्ट्राजेनेकाको कुरा गरौँ, यो भ्याक्सिनहरूको कुरा अथवा इभन साइनोफार्म भेरोसेलको कुरा गरौँ, यो भ्याक्सिनहरूलाई चाहिँ दिँदाखेरि चाहिँ त्यस्ता व्यक्तिहरूमा इम्युनो कम्प्रोमाइज्ड एउटा क्याटेगोरी र 60 वर्षभन्दा माथिका व्यक्तिहरूमा चाहिँ जति मात्रामा त्यसले इम्युनिटी उत्पन्न गर्नुपर्ने हो, प्रतिरक्षा प्रणालीलाई बलियो बनाउनु पर्ने हो, त्यो नगर्ने भएको हुनाले त्यस्ता व्यक्तिहरूलाई चाहिँ थप एक मात्रा 3 महिनाभित्रमा दिनुपर्छ, 2 डोज पुरा गरेको 3 महिना पछाडि दिनुपर्छ भन्ने रिकमेन्डेसन चाहिँ विश्व स्वास्थ्य सङ्गठनले गरेको छ।
आहा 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 हो कोभ्याक्सहरू भयो। आहा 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 अब यो बाहिरी अन्य मुलुकहरूमा चाहिँ बुस्टर डोज दिइरहेको छ। अब यो हामीले जुन पूर्ण मात्राको खोप लगाइसकेपछि लगाएको 6 महिना भएर त्यसको कटेपछि चाहिँ त्यसको प्रभाव केही कम हुँदै जाने भनेर विश्व स्वास्थ्य सङ्गठनले त्यो चाहिँ जनाएको छ। तर बुस्टर डोजको खोप चाहिँ नेपालमा अहिलेसम्म लगाउने कुरा भइरहेको छ, तयारी के कस्तो भइरहेको छ होइन, लगाउने कुरा सार्वजनिक गरिएको चाहिँ छैन।
तपाईँले भनेको ठिक हो। तपाईँले भनेको बुस्टर डोजको बारेमा चाहिँ हामीसँग खोप सल्लाहकार समिति छ, राष्ट्रिय खोप सल्लाहकार समिति, हाम्रो राष्ट्रिय खोप ऐन अन्तर्गत बनेको एउटा समिति छ।
आहा आहा आहा
यो समितिले चाहिँ यो अरू खोपहरू सँगसँगै कोभिड विरुद्धको खोपको बारेमा पनि विश्वमा भएका यी परिदृश्यहरू जुन छन्, यी जुन जति पनि फाइन्डिङहरू आउँछ त्यो फाइन्डिङलाई रिभ्यू गर्छ, त्यसले समीक्षा गर्छ र त्यसको आधारमा सरकारलाई सिफारिस गर्छ। त्यसले हालसालै बसेको बैठकले चाहिँ के गर्यो भने 5 डिसेम्बरमा एउटा बैठक बसेको थियो।
आहा आहा
त्यो बैठकले चाहिँ मैले अघि भनेको सबै कुराहरूको बारेमा विवेचना गर्यो र त्यो विवेचना गर्दा के देखियो भने तपाईँले भन्नुभयो जस्तै कतिपय मुलुकहरूले बुस्टर डोज लगाएको पनि हामीले सुनेका छौँ।
आहा आहा आहा
त्यसमा चाहिँ ती मुलुकहरूमा चाहिँ के छ भने तपाईँको धेरै मान्छेहरूलाई चाहिँ खोपको कभरेज गरिसकेको छ, धेरै मान्छेहरूले प्राइमरी सिरिजको खोप लगाइसकेका छन्।
आहा हो
एउटा परिदृश्य त्यो छ। अर्को त्यसैको तुलनामा हामी कहाँ हेऱ्यौँ भने मैले अघि भनेको थिएँ जम्मा जम्मी 45%लाई मात्रै हामीले तपाईँको 18 वर्षभन्दा माथि उमेरका 45%लाई मात्र गरेका छौँ। कुल जनसङ्ख्यामा हेर्ने हो भने हामीले करिब करिब 30%, 29-30%लाई मात्रै हामीले चाहिँ खोप दिन सकेका छौँ।
आहा आहा
तसर्थ यो खोप चाहिँ जबसम्म हामी एउटा सामाजिक न्यायको हिसाबले, समानताको हिसाबले पनि हामीले चाहिँ सबभन्दा पहिला त ती बढीभन्दा बढी मान्छेहरूलाई सुरक्षित बनाउनलाई खोप दिनुपर्ने जुन प्राथमिकता हो, त्यो प्राथमिकतामा चाहिँ सबभन्दा पहिला हामीले ध्यान दिनुपर्छ भन्ने कुरो उसले सिफारिस गर्यो।
बाहिर जनसवाल पनि यही उठेको छ, जस्तो पहिलो र दोस्रो या पूर्ण मात्राको खोप पहिला कि बुस्टर डोजको खोप पहिला भनेर पनि क्वेसन्सहरू आइरहेका।
अब मैले यो प्रश्नको स्पष्ट जवाफ तपाईँलाई दिनु पर्यो भने के हो भने सरकारको प्राथमिकता भनेको पहिलो चाहिँ धेरैभन्दा धेरै मान्छेलाई सुरक्षित बनाउने हो।
आहा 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 आहा
तसर्थ हामीले पहिलो र दोस्रो मात्राको जुन प्राइमरी सिरिजको खोपको जुन गति छ त्यो गतिलाई एउटा बिन्दुमा त पुर्याउनै पर्छ। विश्व स्वास्थ्य सङ्गठनले के भनेको छ भने यो डिसेम्बर महिनाभित्रमा हामीले चाहिँ 40%लाई चाहिँ कम्तीमा यो खोप चाहिँ त्यो कुल जनसङ्ख्याको दिन सक्यौँ भने राम्रो हुन्छ भनेर उसले एउटा लक्ष्य त्यसरी पनि तोकेको छ। त्यसको तुलनामा हेर्नुभयो भने हामी 30%मा छौँ। तसर्थ हामी धेरै तल छौँ। हामीले खोप लगाउन बाँकी रहेका मान्छे नै धेरै हुनुहुन्छ। तसर्थ हाम्रो लागि अहिले विश्व परिवेशमा बुस्टरको लागि यथेष्ट अध्ययनहरू पनि प्रमाणित भएर नआइसकेको अवस्था र अर्को हामीले खोप कभरेज चाहिँ अझै बढाउनु पर्ने, प्राइमरी सिरिज नै अझै धेरै मान्छेलाई दिनुपर्ने अवस्थालाई मध्यनजर गरेर हामीलाई खोप सल्लाहकार समितिले के भन्यो भने अहिले तपाईँ इम्युनो कम्प्रोमाइज्ड, जुन मैले अघि कुरा गरेँ, इम्युनो कम्प्रोमाइज र 60 वर्ष नागेका जसले चाहिँ भेरोसेल लिनुभएको छ उहाँहरूलाई चाहिँ 3 महिना पछाडि एउटा मात्रा दिनुहोस्।
पर्ने। आहा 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 आहा
र जुन बुस्टरको सवालमा चाहिँ के भन्नुभयो उहाँहरूले, के सल्लाह आयो भने, के रिकमेन्डेसन आयो भने कम्तीमा 40% कुल जनसङ्ख्यालाई खोप लगाइसकेपछि अनि त्यसपछि विश्व परिवेशमा जस्तो खालको एभिडेन्सेसहरू आउँछ, जस्ता खालका प्रमाणहरू आउँछन्, तथ्यहरू आउँछन्, विश्व स्वास्थ्य सङ्गठनले जसरी रिकमेन्डेसन गर्छ त्यो अनुसारले हामी समीक्षा गरेर तपाईँहरूलाई भन्छौँ।
आहा आहा
अहिले चाहिँ थप खोप मात्रा तपाईँको इम्युनो कम्प्रोमाइज्ड क्याटेगोरीलाई दिनुहोस् 3 महिना पछाडि, र 60 वर्ष नागेकाहरूलाई दिनुहोस् भन्ने खालको रिकमेन्डेसन चाहिँ अहिलेको गरेको र हामी चाहिँ त्यही अनुरूप अगाडि बढ्नुपर्छ भन्ने तरिकाले चाहिँ हामी अगाडि बढिरहेको अवस्था हो।
आहा जस्तो अब भनेपछि बुस्टर डोज र जुन प्राइमरी सिरिज भन्नुभयो यो भिन्नै भयो।
मैले तपाईँलाई यो धेरै कुरा गरेँ, अझै पनि म फेरि के भन्छु भने बुस्टर डोज चाहिँ, बुस्टर डोजको बारेमा अहिले विश्व समुदायमा काहीँ काहीँ प्रयोग भए तापनि विश्व स्वास्थ्य सङ्गठनले बुस्टर डोजको बारेमा किटानीका साथ बुस्टर डोज लगाउनलाई रिकमेन्डेसन गरेको छैन।
आहा आहा आहा
र अध्ययनकै हकमा तपाईँले कुरा गरिरहेको सन्दर्भमा म अलिक थप कुरा पनि राख्न चाहन्छु।
आहा आहा
जस्तो हामीले चाहिँ नि तपाईँको इनएक्टिभेटेड होल भाइरस भन्ने प्रयोग गर्छौँ।
ओके
इनएक्टिभेटेड होल भाइरसबाट बनेको भ्याक्सिन हामीले प्रयोग गरेको भनेको भेरोसेल हो अथवा साइनोफार्म भनौँ, चाइनिज भ्याक्सिन।
ओके हजुर
अर्को चाहिँ हामी भाइरल भेक्टर भ्याक्सिन भनेर प्रयोग गर्छौँ। त्यो भाइरल भेक्टर भ्याक्सिन भनेको चाहिँ हामीले प्रयोग गरेको जोन्सन एन्ड जोन्सन र एस्ट्राजेनेका हो।
ओके आहा
यो दुई थरीको भ्याक्सिन, कोभिसिल्ड भने पनि एस्ट्राजेनेका भने पनि।
ओके
र अर्को भ्याक्सिन भनेको चाहिँ त्यो अर्को तरिकाको भ्याक्सिन भनेको mRNA vaccine भन्छौँ, त्यो भनेको फाइजर र मोडर्ना हो। फाइजर र मोडर्नाको प्रयोग नेपालमा भइसकेको छैन, हामीले 1 लाख डोज मात्र लिएर आयौँ। र फाइजर र मोडर्नाको हकमा पनि हामी चाहिँ बालबालिकाहरूको 12 देखि 17 वर्ष उमेरको लागि यो भ्याक्सिन दिने भनेर भनेका छौँ।
हो
र मैले अब तपाईँलाई यहाँ त्यो भाइरल भेक्टर भ्याक्सिन र इनएक्टिभेटेड होल भाइरसबाट बनेको जुन भ्याक्सिन छ त्यससँग सम्बन्धित अहिलेसम्म कुनै पनि अध्ययनले बुस्टर डोज लगाउनुपर्छ भनेर सिफारिस गरेको छैन, विश्वमा देखिएको छैन।
होल भाइरस
त्यस्तै गरेर त्यसमा एउटा आएको भनेको mRNA vaccine जुन चाहिँ फाइजर र मोडर्ना छ, त्यो फाइजर र मोडर्नाको लागि चाहिँ त्यस्तो खालको अध्ययन एउटा अध्ययन देखिएको छ, त्यसको प्रिलिमिनरी फाइन्डिङले चाहिँ त्यस्तो रिकमेन्डेसन गरेको छ।
मोडर्ना आहा
तर पनि त्यसलाई पनि विश्व स्वास्थ्य सङ्गठनले चाहिँ त्यसलाई मूल्याङ्कन गरेर रिकमेन्ड गरिसकेको छैन। तसर्थ अहिले हामीले बुस्टर डोजको बारेमा यो सबै कुराहरूलाई विवेचना गरेर खोप सल्लाहकार समितिले दिएको सिफारिस अनुसार बुस्टर डोज होइन, हामीले प्राइमरी खोपको जुन सिरिजमा एडिसनल डोज चाहिँ इम्युनो कम्प्रोमाइज्ड बिरामीहरू, इम्युनो कम्प्रोमाइज बिरामीहरू भन्नाले म अलिकति तपाईँलाई यो कुरो बताउँछु, को को पर्नुहुन्छ भन्ने बताउँछु।
सिरिज आहा आहा ओके ओके
जस्तो चाहिँ इम्युनो कम्प्रोमाइज बिरामीहरू भनेको चाहिँ तपाईँको एक्टिभ क्यान्सर भएको बिरामी होइन, जसलाई चाहिँ इम्युनोसप्रेसिभ थेरापी दिएको हुन्छ, उनीहरूको इम्युन क्षमतालाई चाहिँ कमजोर पार्ने खालको दबाई प्रयोग गरिन्छ क्यान्सरको उपचारमा।
ओके आहा
तसर्थ त्यस्ता बिरामीहरू, ट्रान्सप्लान्ट गरेका बिरामीहरू, तपाईँको त्यस्तै गरेर इम्युनो डेफिसियन्सी भएको जस्तो HIV हुनु भने पनि इम्युनो डेफिसियन्सी हो। त्यस्तै गरेर इम्युनोसप्रेसिभ थेरापीहरू गर्छ, कसैले लामो समयसम्म कर्टिकोस्टेरोइडहरू खानु भएको छ, त्यस्तो स्टेरोइडहरूको प्रयोग गर्नुभएको छ भने ती बिरामीहरूलाई चाहिँ 3 महिना पछाडि प्राइमरी सिरिजको थप मात्रा दिनलाई हामीलाई रेकमेन्डेसन आएको हो।
त्यो पूर्ण मात्रा पछि हुने।
पूर्ण मात्रा पछाडिको 3 महिना पछाडि भनेको छ।
आहा आहा
तपाईँले अगाडि भन्नुभएको बुस्टर चाहिँ 6 महिना पछाडिको कुरा आएको, जसको रिकमेन्डेसन छैन भनेर भने मैले पटक पटक भने होइन।
आहा हो आहा आहा
र अर्को चाहिँ भनेको चाहिँ 60 वर्षभन्दा माथि नाघेका व्यक्तिहरूमा इम्युन रेस्पोन्स चाहिँ फरक हुने भएको हुनाले, उनीहरूको इम्युन रेस्पोन्स तपाईँ हाम्रो जस्तो नहुने भएको हुनाले तिनीहरूलाई पनि 2 मात्रा लगाएको 3 महिना पछाडि चाहिँ एउटा एडिसनल डोज दिनुहोस्, थप मात्रा दिनुहोस् भन्ने कुरा गरेको हो। तसर्थ अहिलेलाई चाहिँ हामीले निर्णय गरेको र हामी अगाडि बढ्न खोजेको कुरा चाहिँ थप मात्राको हकमा हो र बुस्टर डोजमा चाहिँ 40% पपुलेसनलाई, टोटल पपुलेसनको कम्तीमा 40%लाई हामीले खोप दिइसकेपछि त्यो बेलामा चाहिँ त्यतिखेरसम्ममा अरू थप प्रमाणहरू पनि आउलान्, थप तथ्यहरू पनि आउलान्, थप अध्ययनहरू पनि आउलान्, तत्पश्चात चाहिँ सरकारले निर्णय गर्ने गरेर अहिले कार्य गरिरहेको कुरा म तपाईँ मार्फत सम्पूर्ण आम जनसमुदायमा चाहिँ अनुरोध गर्न चाहन्छु।
आहा जस्तै प्राइमरी सिरिज भनिरहँदाखेरि चाहिँ अब यसको तयारी चाहिँ कहिलेबाट दिने भनेर सुरु कहिलेबाट गरिने के भएछ जस्तै?
यसको तयारी चाहिँ अब 5 तारिकमा यो भयो र अब हामी चाहिँ आज हामी यसमा चाहिँ तपाईँको हाम्रो खोप सल्लाहकार समितिमा प्रोफेसर रमेश कान्त अधिकारी डाक्टर साहब हुनुहुन्छ, उहाँ हामी बसेर यो छलफल गऱ्यौँ र यो छलफल गरिसके पछाडि चाहिँ अब हामी छिट्टै नै यो कुरालाई चाहिँ अगाडि लिएर आउँदैछौँ।
आहा आहा कुनै मिति तोकेका छैनन्।
आज मिति भन्नाले अब जति सक्दो चाँडो हामी यो कुरा सर्कुलर गर्छौँ। यो त सर्कुलर गरिसके पछाडि खोप त छँदैछ र हामीले अपिल गरिसकेपछि भइहाल्छ।
यो खोपहरू चाहिँ हामीले जस्तो बाहिरबाट नै आयात गर्नुपर्ने स्थिति नहुन्छ?
अब खोप त बाहिरबाट नै आउने त हो।
जस्तो अब यो समग्र खोपकै कुरा गर्दाखेरि चाहिँ नेपालमा अझै पनि दुर्गम ठाउँहरू छन् नि, कसरी पुर्याइरहनु भएको छ खोपहरू?
यो नेपालमा दुर्गम ठाउँहरू भए पनि 2034 सालदेखि नेपालमा खोप कार्यक्रम सञ्चालन भएको हो। त्यसर्थ खोप कार्यक्रम चाहिँ यस्तो धेरै सङ्गठित छ, यति धेरै पपुलर पनि छ कि अरू आमाले अरू चिज बच्चालाई गर्न नसके पनि एउटा आमालाई के लाग्छ भने आम रूपमा चाहिँ मैले बच्चालाई खोपाउनुपर्छ भन्ने कुराको चाहिँ फिलिङ चाहिँ त्यो 2034 सालदेखि काम गर्दा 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 चाहिँ त्यो एउटा नोसन भनौँ, त्यो एउटा मान्यता चाहिँ हाम्रो स्थापित भएको छ। सँगसँगै तपाईँले अघि 16,000 खोप केन्द्र भन्नुभयो नि, त्यो आजको भोलि तयार भएको होइन, काम गर्दै जाँदा कति चाहिँदो रहेछ, के हुन्छ भनेर बनेको हो। सँगसँगै अर्को कुरा चाहिँ हामीसँग कोल्ड चेनको यस्तो एरेन्जमेन्ट छ, कसरी खोप हामी कसरी लिन्छौँ, कहाँबाट हामी कहाँ पठाउँछौँ, कसले कसलाई डिस्ट्रिब्युसन गर्छ भन्ने बारेको जुन एउटा सञ्जाल बनेको छ, त्यो सञ्जाल चाहिँ नेपालको बलियो छ। तसर्थ त्यो खोपहरू चाहिँ हामीले यहाँ लिएर आएको खोप तपाईँको ओलाङचुङ गोला पनि पुग्छ, तपाईँको टिङ्करमा पनि पुग्छ हामीले लिएर आएको खोप। त्यस कारण हामीले दिने भनेका खोपहरूको त्यो जुन कसरी त्यसको मुभमेन्ट हुन्छ त्यसलाई हामी कोल्ड चेन मुभमेन्ट भन्छौँ। त्यो चिज चाहिँ स्टार्ट छ, पुगिरहेकै छ, निसन्देह पुगिन्छ।
पुग्छ भन्दा नि पुगिरहेको छ। जस्तो अब यो खोपहरू पाउनु भइरहेको छ यहाँले भनिरहँदा हामीले पूर्ण विश्वास पाइरहनु भएको छ होला भन्ने कुरा होइन। र अब यो जुन प्राइमरी सिरिजको कुरा गरिरहँदा यो पनि अब छिटै दिइनेछ। यो चाहिँ अब जुन यो 60 कटेकाहरूलाई र अब कुनै पनि एक्टिभ भनौँ न इम्युनो कम्प्रोमाइज भएका व्यक्तिहरूलाई दिइनेछ, उहाँहरूले चाहिँ त्यो प्राइमरी सिरिज लिनका लागि आफू त्योभन्दा पहिला केही सावधानी अपनाउनु पर्ने त्यस्तो केही छ?
इम्युनो कम्प्रोमाइज त्यस्तो होइन, उहाँहरूले चाहिँ त्यो जुन आफूसँग जुन डकुमेन्ट छ मैले उहाँहरूलाई थाहा हुन्छ, आम मान्छेले यो कुरा बुझिहाल्नुहुन्छ।
प्रोसेसहरू चाहिँ
त्यस पछाडि त्यो आफ्नो कागजहरू लिएर पूर्जाहरू लिएर चाहिँ खोप केन्द्रमा जानुभयो भने
पूर्ण मात्राको खोपको कार्ड देखाउनु आवश्यक।
पर्यो त्यो खोपको कार्ड पनि चाहियो। सँगसँगै पूर्ण मात्रा नलिकन त एडिसनल डोजको कुरा आएन होइन, पहिलो मात्रा लिनुभएको छ भने दोस्रो मात्रा लिनु पर्यो।
हो, एकदमै।
तर हामी कहाँ अहिले चाहिँ त्यस्ता बिरामीहरूले अधिकांशले चाहिँ त्यो खोप प्राप्त गरिसक्यो।
यो कुनै पनि प्राइमरी सिरिज हामीले खोप दिइरहँदाखेरि चाहिँ, दिने प्लानिङ गरिरहँदाखेरि चाहिँ सुरुमै यति मात्राबाट चाहिँ स्टार्ट गर्ने,
होइन, प्राइमरी सिरिज भनेको त पहिलो दुई मात्रा प्राइमरी सिरिज हो, त्यसको थप मात्रा जुन एडिसनल भनेको यति व्यक्तिलाई दिने भनेको चाहिँ हाम्रो अब त्यो कोमर्बिडको डेटाहरू चाहिँ हामीसँग एक्ज्याक्ट छैन, तर 60 वर्ष नआएका मान्छेहरूको पपुलेसन चाहिँ करिब करिब 16-17 लाख हुन्छ, त्यो व्यक्तिहरूले लाभान्वित हुन सक्नुहुन्छ।
यति व्यक्तिलाई दिने भनेर भनिरहँदा। र अब यो जुन इम्युनो कम्प्रोमाइज भन्नुभयो यहाँले, इम्युनो कम्प्रोमाइज भएका व्यक्तिहरू चाहिँ हामीले छनौट कसरी गर्ने?
त्यसको छनौट गर्नलाई उहाँहरूसँग उहाँले जुन उपचार लिइरहनु भएको छ, जस्तो क्यान्सरको पेसेन्ट सजिलो छ होइन, त्यस्तै गरी एचआइभीको बिरामीहरू सजिलो छ।
हो, एकदमै।
जुन क्राइटेरिया छ त्यो मेडिकल क्राइटेरिया हुन्छ, त्यो मेडिकल क्राइटेरिया चाहिँ तपाईँको स्वास्थ्य कर्मीहरूले सजिलै बुझ्नुहुन्छ र त्यसलाई गर्न सल्लाह दिन सक्नुहुन्छ।
यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि।
दर्शकवृन्द, आज हामीले कार्यक्रममा पूर्ण खोप लगाएका व्यक्तिहरूलाई बुस्टर डोज खोप दिने भनिरहँदाखेरि चाहिँ बुस्टर डोज खोप भन्दा पहिला यसको प्रसङ्ग अहिलेसम्म विश्व स्वास्थ्य सङ्गठनले यसरी नै दिने भनेर भनी नसकेका अवस्थामा चाहिँ प्राइमरी सिरिज दिने तयारी चलिरहेको छ। यसै विषयमा हामीले आज कुराकानी गऱ्यौँ र कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो सागर दाहालज्यू। उहाँ चाहिँ परिवार कल्याण महाशाखा बाल स्वास्थ्य तथा खोप सेवा शाखाका प्रमुख हुनुहुन्थ्यो। अर्को हप्ता नयाँ विषय र नयाँ अतिथिका साथ पुनः आउनेछु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।